प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। समर्थन फिर्ता लिए पनि सुदूरपश्चिममा एमाले संसदीय दलको बैठकै बस्न सकेन, नेपाल पक्ष सरकार नछाड्ने पक्षमा। नारायणी अस्पतालमा स्वास्थ्य उपकरण र जनशक्ति अभाव, संक्रमितको उपचार प्रभावित। होम आइसोलेसनमा भौतिक दूरी र स्वास्थ्य सुरक्षाको बेवास्ता, घर परिवारसँगै गाउँबस्ती पनि जोखिममा। र निषेधाज्ञाले कृषक र दुग्ध उद्योग सङ्कटमा, घिउ र छुर्पीले पाएन बजार। नमस्कार, म श्रद्धा आर्याल। यी प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक नेपालगञ्जमा सेनालाई शव व्यवस्थापन गर्न हम्मे हम्मे परेको सामग्री हामीसँग हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
नेकपा एमालेको स्थायी कमिटी बैठकबाट सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय भएसँगै सरकार फेरबदलको कसरत सुरु भएको छ। माधव नेपाल समूहको बहुमत रहेको सुदूरपश्चिम संसदीय दलमा निर्णय कार्यान्वयन गराउन भने सजिलो छैन। यद्यपि स्थायी समितिको बैठक लगत्तै संसदीय दलको बैठक राख्ने र सरकार फेर्ने कसरत भने भइरहेको छ।
सोमबार बालुवाटारमा बसेको एमाले स्थायी कमिटिको बैठकले सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिने र आफ्ना तर्फबाट सरकारमा रहेका मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गर्यो। यो निर्णयसँगै सुदूरपश्चिममा एमाले भित्रको राजनीति फेरि पेचिलो बनेको छ। 52 सदस्यीय प्रदेशसभामा 25 जना एमालेमा छन्, जसमा सभामुख सहित आफ्नो पक्षमा 19 जना रहेको माधव समूहको दावी छ। माओवादी केन्द्रका त्रिलोचन भट्टको नेतृत्वमा रहेको प्रदेश सरकारमा केपी ओली पक्षीय 2 मन्त्री यसअघि पदमुक्त गरिएका थिए भने नेपाल समूहका 3 जना अहिले मन्त्री छन्।
हाम्रो मन्त्रीहरूलाई फिर्ता बोलाउने भन्ने कुरो मैले पनि फेसबुकमा देखेको छु, मिडियाहरूमा त्यो कुरा आइराखेको छ। माथि पार्टीका नेताहरूबाट केही कुरा छ कि त्यो मलाई जानकारी छैन। प्रदेशको सन्दर्भमा अहिले हामीले त्यस्तो छलफल गरि नसकेका हुनाले यही भन्न सक्ने स्थिति छैन।
स्थायी समितिको निर्णय कार्यान्वयनका सन्दर्भमा दुवै पक्ष अन्यलमा छन्। यही कारण मंगलबार दिउँसो बोलाइएको संसदीय दलको बैठक बस्न सकेन। यद्यपि मंगलबार बिहानैदेखि दुवै पक्षले गुटगत भेला तीव्र पारेका छन्। स्थायी समितिको निर्णय नमान्नेलाई कारवाही गरिने ओली पक्षको चेतावनी छ। यो समूहमा 6 जना सांसद मात्रै छन्।
यो माधव नेपाल भन्ने, यो भीमरावल भन्ने कुरा यहाँ आउँदैन। स्पष्ट रूपमा चाहिँ नेकपा एमालेबाट निर्वाचित सदस्यले पार्टीले गरेको निर्णय यदि उल्लङ्घन गर्यो भने स्पष्ट रूपमा त्यो कारबाही हुन्छ, सांसद पद जान्छ।
13 जना प्रदेशसभा सदस्य रहेको माओवादी भने अहिलेकै गठबन्धन कायम नरहे कंग्रेस र जनता समाजवादीसँग सत्ता साझेदारी गरेर अगाडि बढ्ने गृह कार्यमा छ।
फिर्ता लिने कुरा आधिकारिक रूपमा आयो भने माधव समूहसित हाम्रो पहिलो कुरा हुन्छ र त्यसपछि काङ्ग्रेससित पनि कुरा हुन्छ, राजपासित पनि कुरा हुन्छ। अब लोकतान्त्रिक पार्टीहरूले हामी आपसमा सरकार नयाँ निर्माण गर्ने कुरामा छलफल चाहिँ चलाउँछौँ।
12 जना सांसद रहेको नेपाली कंग्रेसले तत्काल प्रतिपक्षमै रहने र सरकारको नेतृत्व लिनुपर्ने अवस्था बने केन्द्रको निर्देशन अनुसार अघि बढ्ने जनाएको छ।
नेपाली कङ्ग्रेसले नेतृत्व लिनुपर्ने स्थिति जस्तो आयो भनेपछि केन्द्रको निर्देशनले जे निर्देशन गर्छ हामी त्यही गर्न तयार छौँ।
सुदूरपश्चिममा सरकार बनाउन 27 सांसद चाहिन्छन्। एमालेको निर्णय कार्यान्वयन भए माओवादी केन्द्रको सरकारलाई विश्वासको मत पाउन कंग्रेस र जसपाको साथ चाहिन्छ भने कंग्रेसको नेतृत्वमा सरकार बन्न पनि माओवादी केन्द्र र जसपाको साथ चाहिन्छ। यी दुवै सम्भावना जस्तै एमालेको नेतृत्वमा सरकार बनाउन पनि 2 सांसद रहेको जनता समाजवादी नै निर्णायक छ। स्थायी कमिटिको निर्णय अनुसार जाँदा आफूहरूले पाएको अवसर गुम्ने र नमान्दा कारवाही भोग्नुपर्ने बाध्यतामा माधव नेपाल समूहका नेता छन्। यता केन्द्रमा विरुद्धमा बनेको गठबन्धन र बहुमत सांसद अर्को समूहमा रहेकाले ओली पक्षीय सांसदको नेतृत्वमा सरकार बन्न सक्ने सम्भावना न्यून छ। तर स्थायी कमिटिको निर्णय कार्यान्वयनलाई यो समूहले प्रतिष्ठाको विषय बनाएको छ। यो अवस्थामा सुदूरपश्चिममा सरकार फेरबदलको प्रयास कसरी अगाडि बढ्छ प्रतीक्षाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।
आवश्यक स्वास्थ्य उपकरण र जनशक्तिको अभावका कारण वीरगञ्ज स्थित नारायणी अस्पतालले सकसपूर्ण वातावरणमा भाइरस संक्रमितको उपचार गरिरहेको छ। सङ्कटको बेला शैय्या थप्दै अस्पतालले संक्रमितको उपचार गरे पनि आवश्यक जनशक्ति र उपकरण अभावले भने समस्या थपेको छ।
कोरोना भाइरसको संक्रमणकालीन अवस्थामा वीरगञ्ज स्थित नारायणी अस्पताल प्रदेश 2 को बारा, पर्सा, रौतहटदेखि सर्लाहीसम्मका 4 जिल्लाका भाइरस संक्रमितको उपचार गर्ने सरकारी स्तरको एक मात्र भरपर्दो अस्पताल बनेको छ। दोस्रो चरणको भाइरस संक्रमणको सुरुको अवस्थामा 20 शैय्याको कोभिड वार्ड सञ्चालन गरी सेवा सुरु गरेको यो अस्पतालमा बिरामीको चाप बढ्दै गएपछि अस्पतालले शैय्या विस्तार गरी 125 शैय्याको कोभिड वार्ड सञ्चालनमा ल्याएको छ। तर शैय्या अनुसारको जनशक्ति र आवश्यक स्वास्थ्य उपकरण नहुँदा उपचारमा समस्या थपेको चिकित्सकको भनाइ छ।
पाइपलाइन नभएको कारणले गर्दा डेली चाहिँ सिलिन्डर बोकेर पुर्याउनु पर्ने र पहिला यस्तो कहिले पनि हुँदैन थियो कि 100 जना 150 जना सबैलाई चाहिँ अक्सिजन चाहिने। यो त नयाँ किसिमको यो रोगमा देखियो। यति सिकिस्त बिरामी छ कि अब दिएको जनशक्तिले भ्याइ नभ्याइ अवस्था छ। एउटा ड्युटीमा भएको त्यो दुई तिनजना नर्सले त्यो एउटा युनिटमा भएको बिरामीलाई यति राम्रोसँग मतलब जुन किसिमले केयर दिन त्यो सकिरहेको छैन, किनभने बिरामीको गम्भीरता धेरै छ, सिरियस बिरामीहरू धेरै छन्। त्यसकारण हामीलाई म्यान पावर नै सबैभन्दा गाह्रो नै म्यान पावरमा भएको छ अहिले।
साधारण बिरामीलाई सेवा दिँदा पनि आवश्यक स्वास्थ्य उपकरण र जनशक्तिको अभाव झेल्दै आएको यो अस्पतालले सञ्चालन गरेको कोभिड वार्डमा चिकित्सकसँगै स्वास्थ्यकर्मी, पारामेडिक्स र सफाईकर्मी गरी झन्डै 25 जना जनशक्ति तैनात छन्। तर बिरामीको संख्या भने अत्यधिक छ। अधिकांश बिरामी दिनमा कम्तीमा पनि 4वटासम्म अक्सिजन सिलिन्डर चाहिने अवस्थाका छन्। तर अस्पतालसँग न त अक्सिजनको पाइपलाइन छ, न त सिलिन्डर ओसार्ने पर्याप्त कर्मचारी नै। यस्तो अवस्थामा बिरामीका लागि चाहिने आवश्यक सिलिन्डर बिरामीका कुरुवाले नै बोक्नुपर्ने बाध्यता छ। जोखिम वर्गका यस्ता बिरामीको सम्पर्कमा रहेर सेवा दिने नर्सिङ स्टाफ समेतको अभाव रहेको यो अस्पतालले निकै सकसपूर्ण वातावरणमा बिरामीको उपचार गरिरहेको छ।
कुनै कुनै पेसेन्टमा चाहिँ त्यसो चेन्ज गर्दा गर्दै पनि अक्सिजनको मात्रा कम हुने, धेरै स्यास्या हुन थाल्थ्यो। अब अहिले यो पुरै पाइपलाइन नै हुँदाखेरि चाहिँ तपाईँको अब त्यो चेन्ज गर्नुपर्ने त्यो भएन, टाइम कन्ज्युमिङ प्रोसेस भएन। त्यो मजाले नै तपाईँको एउटा कन्सिस्टेन्ट वेमा चाहिँ अक्सिजन जति फ्लोमा राख्नुपर्छ त्यो कन्सिस्टेन्ट वेमा चाहिँ जान्छ।
सरकारी स्तरबाट अस्पताललाई कुनै सुविधा उपलब्ध नभएपछि यहाँका चिकित्सक निरज कुमार सिंहको अगुवाईमा अहिले स्थानीय दाताले अस्पतालमा अक्सिजन पाइपलाइन निर्माणको थालनी गरेको छ। तर बिरामी अनुसारको चिकित्सक र अन्य कर्मचारीको अभावले अस्पतालमा उपचाररत बिरामीको उपचारलाई भने प्रभावित बनाइ नै रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गएको छ। सक्रिय संक्रमितको संख्या बढ्दै जाँदा होम आइसोलेसनमा बस्नेको संख्या पनि बढ्दो क्रममा छ। प्रदेश 1मा सक्रिय संक्रमित 18,941 रहेकोमा 18,214 जना होम आइसोलेसनमा बसेका छन्। घर परिवारमा बस्दा भौतिक दूरी कायम नगर्ने र सुरक्षात्मक सामग्री प्रयोग नगर्दा पुरै परिवार हुँदै गाउँ र सहर कोरोना भाइरसको संक्रमण बनेको छ।
विराटनगर महानगरपालिका वडा नम्बर 8 का एक परिवार नै अहिले कोरोना संक्रमित भएको छ। सुरुमा 68 वर्षीय बुबालाई रुगाखोकी र ज्वरो आउँदा मौसमी रुगाखोकी भनेर ध्यान दिएनन्। त्यसपछि आमालाई रुगाखोकी लाग्यो र क्रमिक रूपमा छोरा र बुहारीलाई पनि। सबैलाई रुगाखोकी लागेपछि मात्र PCR गराए। PCR गर्दा चारैजनाको रिपोर्ट पोजिटिभ आयो। उनीहरूले घर परिवारमा बस्दा मास्क नलगाउने र भौतिक दूरी कायम गरेनन्, जसले गर्दा उनीहरूको परिवार नै संक्रमित हुन पुग्यो।
सुरुमा अब बुवालाई सायद सिम्टमहरू आएको थियो होला, त्यो हामीलाई अब थाहा भएन होइन, थाहा हुन सकेन। त्यो भएको हुनाले हामीले त्यो भौतिक दूरी कायम गर्ने, मास्कहरू चाहिँ युज गर्ने, त्यस्तो गर्न चाहिँ सबै सम्भव पनि भएन र हामीले गरेनौँ पनि। त्यो कारणले हुँदाखेरि हाम्रो चारजनाको परिवार सबैलाई यसरी सङ्क्रमित हुन पुग्यौँ।
संक्रमण दर घटाउन होम आइसोलेसन नै उत्तम उपाय हो भनिएको छ। चिकित्सक भने होम आइसोलेसनमा बस्दा भौतिक दूरी कायम गर्नुपर्ने, घर परिवारका सदस्य बीचमा बस्दा पनि मास्कको प्रयोग गरे संक्रमण दर घटाउन सकिने बताउँछन्।
घरको वातावरण कस्तो छ त, झ्याल ढोकाहरू पुरै खुला छ कि छैन, र हामी जतिजना परिवारहरू छौँ अलग अलग बसेर डिस्टेन्स त्यहाँ मेन्टेन गरिरहेका छौँ कि छैनौँ, यो कुरामा फरक पर्छ। केही कुरा छुवाछुत हुँदा पनि हामीले सेनिटाइजर घरमा पनि लाउनु पर्ने हुन्छ। आपसमा कुनै एउटै कोठामा बसेर कुनै मनोरञ्जनको कार्यक्रम टिभी हेर्दा पनि हामीले मास्क लगाएर बस्यौँ भने चाहिँ धेरै राहत हुन्छ।
अहिले प्रदेश 1मा कोरोना भाइरसका सक्रिय संक्रमित 18,941 छन् भने 784 को मृत्यु भएको छ। यसैगरी होम आइसोलेसनमा बस्नेको संख्या 18,214 छ। घर घरमा संक्रमित छन्। कुनै कुनै त पुरै गाउँ नै कोरोना भाइरस संक्रमणको जोखिममा छ। होम आइसोलेसनमा बसेकाको अवस्था न त स्थानीय तहले बुझेको छ न त प्रदेश सरकारले नै। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
कोभिड-19 को दोस्रो लहर नियन्त्रणको क्रममा जारी निषेधाज्ञाका कारण इलामका दुग्ध उत्पादक, कृषक तथा डेरी उद्योग प्रभावित भएका छन्।
सन्दकपुर 5 जमुनाका रामकुमार गुरुङको मुख्य व्यवसाय डेरी उद्योग हो। दैनिक 100 लिटरभन्दा धेरै दुध प्रशोधन गरेर घिउ र छुर्पी निर्माण गर्दै आएका उनलाई कहिलेसम्म उद्योगलाई निरन्तरता दिने भन्ने चिन्ता थपिएको छ। छिमेकी प्रदीप भट्टराईको पनि समस्या उस्तै छ। कृषकबाट निरन्तर दुध खरिद गरेर घिउ छुर्पी बनाउने क्रम जारी रहे पनि तत्काल बजारसम्म पुर्याउन नसक्दा उनीहरू जस्ता दर्जनौं उद्योगीलाई समस्या देखिएको हो।
किसानहरूलाई चाहिँ 15 दिनमै पेमेन्ट दिनुपर्ने हुनाले लकडाउनले गर्दाखेरि चाहिँ हाम्रो माल झापासम्म काठमाडौँसम्म जान नसक्ने अवस्था भएकोले गर्दाखेरि पेमेन्टमा समस्या भएको छ। त्यसको लागि स्थानीय निकायले गर्न सक्ने केही सहयोग गरिदिएदेखि हामीलाई हुन्थ्यो।
भइसके देख्दाखेरि चाहिँ अब डेयरी पनि अब चलाउनै पर्ने, अब छरछिमेकीको दुधहरू कलेक्सन हुन्छ, अब उनीहरूलाई पनि समस्या पर्छ। तर अब हामीले चाहिँ अब पेमेन्ट गर्नु गाह्रो हुने भयो।
जमुना क्षेत्रमा मात्रै 30वटा डेरी उद्योग छन्। सन्दकपुर गाउँपालिका भरमा 200को हाराहारीमा उद्योग छन्। अधिकांश उद्योगले 50 देखि 200 लिटरसम्म दुध दैनिक प्रशोधन गर्छन्। तर कृषकबाट दुध खरिद गरेर घिउ र छुर्पी उत्पादन गरे पनि बजारसम्म पुर्याउन नसक्दा उद्योगहरूलाई नियमित भुक्तान गर्न समस्या देखिएको छ। यस्तै कृषकलाई पनि गाईलाई खुवाउने दाना, भुसपिटो लगायतको अभावका कारण समस्या देखिएको छ।
5-6वटा नै छ, तर धुने चाहिँ दुईवटा मात्रै छ। तर भुसपिटो छैन दोकानमा। तर भुसपिटो नआएपछि त्यो छैन, केही आमदामै छैन।
अघिल्लो वर्ष लकडाउनको समयमा पनि समस्या झेलेका डेरी उद्योगले यो पटक पनि निषेधाज्ञा लम्बिए ठूलो क्षति बेहोर्नुपर्ने चिन्ता गरेका हुन्। यहाँ उत्पादित घिउ झापासहित काठमाडौँसम्म लगेर बिक्री हुने गरेको थियो। यस्तै छुर्पी अमेरिका र जापानसम्म पुग्ने गरेको छ। तर निषेधाज्ञाका कारण अहिले यस क्षेत्रबाट घिउ छुर्पी बजारसम्म पुग्न सकेको छैन। गाउँमा नै रोजगारी र आय आर्जनको राम्रो स्रोत बनेको डेरी व्यवसायलाई यो महामारीमा पनि सुरक्षाको अधिकतम उपाय अवलम्बन गरी सुरक्षित राख्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। अब लागौं आजको अर्को प्रसङ्गतर्फ। बाँकेमा कोरोना संक्रमितको मृत्युदरमा कमी नआएपछि शव व्यवस्थापन सेनालाई सङ्कट भएको छ। एकै दिन 17 जनासम्मको मृत्यु हुँदा उनीहरूलाई शव व्यवस्थापनका लागि एउटै मात्र वाहन छ। एउटै वाहनले शव धेरैतिर पुर्याउनु पर्दा सेनाको टोली समस्यामा पर्ने गरेको छ।
भेरी कोरोना विशेष अस्पताल र नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा गरी दैनिक 10 देखि 15 जना कोरोना संक्रमितको मृत्यु भइरहेको छ। कुनै कुनै दिन त त्योभन्दा पनि बढीको ज्यान जान्छ। सबैले जतिसक्दो चाँडो आफन्तको शव अन्तिम संस्कारका लागि आफूले चाहेको स्थानसम्म पुर्याइदियोस् भन्ने चाहना राख्छन्। यस्तो बेला शव व्यवस्थापनमा जुटेको सेनाको टोलीलाई दबाब सिर्जना हुन्छ। उपाय र विकल्पविहीन सैनिक यस्तो बेलामा सङ्कटमा पर्ने गरेका छन्।
मृतक परिवारले गुनासो पनि गरिराख्नु भएको छ टाइममा नपुगेको भन्ने हिसाबले, तर उहाँलाई हामी सकेसम्म अब सम्झाएर नै अब सम्झाएर उहाँलाई काउन्सिलिङ गरेर हामीले आफ्नो कामलाई अब निरन्तरता दिइरहेको छौँ।
सीमित स्रोत साधन हुँदा पनि सेना भेरी कोरोना विशेष अस्पताल बाहिर जुनसुकै बेला तयारी अवस्थामा बसिरहन्छन्। मृत्युको दाह संस्कार गर्ने निश्चित ठाउँ नहुँदा एउटै टोलीले विभिन्न ठाउँमा शव पुर्याउनु पर्छ।
घाट र त्यो बर्डलाई फोकस गरिदिएर सबै उहाँले नै म्यानेज गरिदिएको सम्म भएपछि हामी एकै ठाउँमा अब चाहिँ 3-4 जनासम्म भएकोसम्म एकैचोटि लाँदाखेरि हामीलाई चाहिँ साधन स्रोतको पनि अभावलाई पनि टार्न सकिन्छ र अर्को कुरा हामी एउटै टिमले गर्दै धेरैको म्यानेज गर्न सक्छौँ।
बाँके जिल्लाभन्दा बाहिरको मृत्युहरू धेरै भएको र चाहिँ बाँके जिल्लाको आर्मीले मात्रै सबै ठाउँमा पुर्याउन तत्कालै उहाँहरूले खोजेकै बेलामा टाइमली नसक्ने भएको हुनाले सम्बन्धित स्थानीय तहसँग, सम्बन्धित जिल्लासँग समन्वय हामीले त्यहाँको आर्मीलाई चाहिँ यहाँबाट लास हिँड्दैछ भनेर गाडीमा राखिदिएर चाहिँ त्यहाँ पठाउने कामहरू हामीले गरिरहेका छौँ।
सीमावर्ती जिल्ला बाँकेमा वैशाख यता 255 जना भन्दा बढीको मृत्यु भइसकेको छ। शव व्यवस्थापनलाई सहज बनाउनका लागि धेरै बैठक र छलफल भएका छन्, तर बैठकमा भएका निर्णय व्यवहारमा कार्यान्वयन नहुँदा शव व्यवस्थापनमा कठिनाई कायमै छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।